काम गरेपछि मूर्ख पाराले गर्नुपर्छ, बसेपछि मजाले। हामी चाहिँ भिडियो पनि बनाउनु पर्ने, काम पनि गर्नुपर्ने, मिस्त्रीलाई र हेल्परलाई एक समय पनि एक पल पनि टाइम खेर नजाओस् भनेर नै गरिरहेका छौँ।
अर्को बोरा छैन?
यहाँ छ त। Ladies and gentlemen, please try again later.
यतै मात्र फोकस।
त्यो लगाइदेऊ, त्यो बाल्लै यो बाल्लै सकेछ यहाँ।
अनि यहाँ मसला बनाउनेहरू कहाँ गयो हो? अनि
9 बजे मात्रै आउँछ हौ, कहिले 8 बजे। हिजो त म आफै आएर घाँडा। ल ल
9 बज्नलाई 8 मिनट बाँकी छ। आउनु।
ठ्याक्क 9 बजे आउने होला।
बाल्ला चाल्नु पर्ने रहेछ।
चाल्नु न अहिले। Fast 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 fast. त्यो हाल न, हाल न, तिमी हाल न।
बाल्ला पुग्दैन जस्तो छ अब त।
यहाँ काटेपछि हान्दा पो हुन्छ।
एक किलो चाल्नु त।
ग्राइन्डर जोड त भाइ, ल
4 प्लेट
ग्राइन्डर जोड।
बाल्लोले पुग्दैन होला,
बाल्लो यहाँ छ नि टन्न।
अझै छ। ढलानमा त यो सबै चालेको सबै काम दिन्छ नि, त्यस्तै त हो।
जुरुक्कै एउटै हातले बोक्नु।
दुई बोराको बनाऊ।
ओइ सनीले यता आइज, उता जा। ओइ यता आइज। ओइ बुनिस उता जा न। यो यिनीहरूलाई म धोप हान्छु। अब त्यहाँबाट यता आएको देखौँ न तँलाई। उता जा। त्यो सनिल यो मौसी फेरि कान भएर यता आइज नि सुरु। म त रिस उठ्छ त हो। ओइ
अलि माथि गरौँ न।
लो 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 लो, master mind pickup man.
ल फास्ट
ओके,
एकछिन हेर। ओके, आज चाहिँ हामी 14औँ दिनमा
Come on man.
उता पनि खिचिरहेको छ त।
हत्तेरी गर्ने किन अनि नखिची किन आएको त नि बाठी भएर भयो
आधा
आफ्नो त हत्तेरी गयो पागल चाहिँ। दर्शकबिन, आज हामी दर्शकबिन नमस्ते। आज 14औँ दिनमा अनुको घर बनाउँदाखेरि आजको फेरि हामी निरन्तर अपडेट। यो फेरि हिजोको भन्नुहुन्छ होला, हिजो फाल्टै काम गरेको, आज फाल्टै। आज 14औँ दिनमा हामी छौँ। 14 दिनमा छौँ।
यहाँ रड काट्ने काम पनि भइरहेछ।
बोल्दिनँ विक्रम, म बोल्दिनँ।
विक्रम थाकेको अवस्था, थाकेको अवस्था हो।
विक्रम स्क्वायर।
दिएको भए हुन्थ्यो।
विक्रम सर, तपाईँ थाक्नुभएको हो? कति थाक्नुभयो?
दुई बोरा मात्रै ल्याऊ है साथी हो, कति?
अवस्था ल दुई बार लास्ट
दुई बोरा।
अनि यो मेरो गोजीमा लगाइदियो त यो पैसा मेरो गोजीमा यहाँको।
अब विक्रमले यसरी बोक्छ कि यसरी बोक्छ सिमेन्ट कि अहिले हेर्नुहोस् है कसरी बोक्दछ कसले? विक्रमले।
म हेर्छु ल।
ल विक्रम, विक्रम अलिकति नउखालिकन यहाँ काम हुँदैन कि, त्यो भएर। यहाँ एकछिन ल,
यो उठाउने होला होइन, एकछिनमा उठाउँ। र यहाँ अलिकति ढुङ्गा पनि बोक्नुपर्ने अवस्था छ है। अब
हेम दाजु,
बोकिहाल्यो नि।
स्ट्यान्ड ल्याइदिनु न विक्रम दाजुको, मजाले खिचिदिन्छु म। अनि
हो र? अरे ल,
अरे 50 केजी म बोक्नु यो अरे। अब हामीले
यहाँ दाजु खोइ तपाईँलाई हे खोइ दुइटा बोक्नु छिटो।
होइन
दाजुको इँटा त गइहाल्छ नि, दाजुले यति बोक्नु भयो भने त अरू बेला तपाईँले इँटा पनि बोक्नुहुन्छ।
होइन यस्तो हो।
कस्तो
भयो ल फेरि एउटा अब एउटा
ए विक्रमलाई कहाँ दुखाउनुको बिचरा।
दाजुलाई बोक्नु पर्यो।
पालो।
थोरैको लगाइदिनु त यसमा।
हो खै
खिच्छु
ओ
जिरो पोइन्ट 5 खिच्दिनु एकछिन। माथि लगाइदिनु त विक्रम दाजु।
ल,
मजाले खिचिदिन्छु
त्यो हो त पौडी
ladies men and gentlemen,
यता तान त भाइ।
भाइ कान्छ यता आऊ, कान्छ तिमी यता आऊ।
ओके ल,
आयुष
त्यही देखाइरहेको छु।
ए ल अनु
ल ल खा।
आमामा ओए मौसी यता
तपाईँ यहाँ म भएकोमा आऊ, म भएकोमा
ल ल ल ल
आइदिन,
दुई बोरा मात्र हो क्या, अब पर्दैन।
यता आइदिन, यहाँ
दुई बोरा मात्र विक्रमले कोटा पुऱ्यायो आफ्नो।
अब हामी यहाँ यता परको लागि ढुङ्गा बोकौँ।
अब इँटा बोकौँ इँटा।
अब इँटा बोक्ने
इँटा यसो गर, हामी ढुङ्गा बोक्छौँ, इँटा नि चाहियो, दुईतिरै चाहियो नि त, यता ढुङ्गा नि चाहियो नि त। अब यो रड ठुलो भयो त्यहाँ त।
हो।
अनि ल हेर्नु, अनुको घर बनाउँदाखेरि हामीले रड कत्रो कत्रो युज गरेको छौँ। हेर्नु यी आमामा, यो त 5 तले घर बिल्डिङ बनाउँदाखेरि पनि युज हुन्छ।
8 एमएमको हो, 12को 12को अनि यति ठुल्ठुलो
यो 12को हो, ए होइन यो 16को रहेछ यार।
5 फुटे हो, 5 फुटे भन्छ, 5 फुटे रड हो, 6 फुटे अझै ठुलो हुन्छ यो भन्दा।
आमामा कत्रो बगाएको छ नि। अनि यो त
डह्रो होस् ल, घर मजबुत होस्, साह्रो होस्।
म देखि मलाई नदेखाउ है, म चाहिँ देखिनु भएन नि
वा
अनि
क्यामेरामा, किन भन्नु
अनि
हामी म चाहिँ देखिनु भएन, खिच्ने मान्छे चाहिँ नदेखाउ, मलाई उनीहरू मात्रै खिच्नु मनपर्छ क्या।
ल अब हामी
होइन
यसो गरौँ, कोही इँटा बोकौँ, कोही ढुङ्गा बोकौँ।
म मसला मुस्नु सक्छु ल, बहिनी एक्लै सक्दैन।
ल
ल
अब
हाम्रो अरू काम गर्ने आएनन्, अरू काम गर्ने
अलिक कमजोरीहरूले इँटा बोकौँ, अलिक दह्रो दह्रोहरूले ढुङ्गा बोकौँ।
तपाईँ डर हुनुहुन्छ?
साइली कार्की आउनुको साइली कार्की अब काम नगर्ने।
अनि गर्नु त नि, हेत्तेको बहिनी गर्नु न ऊ।
खोइ त अनि
ल 8को 8को छ असल छ, 8को हो
9 बजिसक्यो, साथी पर्खिनुपर्छ आफ्नो घरमा।
अरे साथी फर्किन्छ 9 बजे त लाग्ने होइन र, खासमा 8 बजे लाग्नु पर्ने के
यो। ल अब
अब आएन भने नलाग्ने।
घरमा त।
ल्याउनु पर्यो नि त।
ल थाल्नु न अब।
यो मसला
उता
ल हामी के इँटा ल्याउनु इँटा।
तपाईँ इँटा इँटा इँटा
म भएकोमा चाहिँ आऊ भनेको तिमीहरू आऊ कान्छ।
होइन इँटा
हजुर इँटै बोक्नुपर्छ। ल ल इँटा चाहिँ 6-7 वटा बोक्नुहुन्छ।
मसला चाहिँ अहिले बुनिहाल्ने।
इँटा चाहिँ अहिले मिस्त्री आएपछि लाउँछन्, तपाईँ चाहिँ ढुङ्गामा बस्नु ल त।
यो लाउनु लाउनु म मसला मुस्लो अनि ऊ लाउनु न यहाँ, म अब यिनीहरूले कहाँ कहाँ खिच्छ।
मुस्नु न नि हो र?
केले काटेर त्यो?
यो एउटा चाहिँ म विक्रमलाई दिन्छु।
अनि नदेखाए मलाई।
त्यही आनन्द बस्नुपर्छ। अर्को नआउने त्यो भाइको नआयो फेरि त्यो कैलाश नआउने, लेख नआउने, कैलाश नआउने फेरि। यता सार्कीको दाइ आउँछ आउँदैन, कोही आउँछ। अब धेरैजना काम
खुट्टा टिपेछ नि। अनि मलाई नदेखाउ न, नदेखाउने हो क्या, अलिकति पछाडि सार्ने हो आफू।
ल
ल अन्त एकजना बोकाउनु लाउनु, म इँटा बोक्ने हो।
के भयो के भयो भन त? बोक्यो इँटा ठिकै न
हिजो मैले
अहिले नै म
फुलै फुलको बगैँचामा मेरो
नहल्ला है क्यामेरा, यता उता सरर सरर गर।
हो त्यो यता अलिकति बिस्तारै हिँड्ने, बिस्तारै पछाडि आऊ, यहाँ आऊ त, यहाँबाट खिच्नु, यहाँ आऊ।
र हामी अब केही समय इँटा बोकेपछि फेरि ढुङ्गा बोक्छौँ। अनि त्यसपछि के गर्छौँ सर हामी?
खाना खान जानु यता यता
स्कुल चाहिँ कहिले जाने हो?
स्कुल, त्यसपछि स्कुल जानु छ। सबभन्दा ठुलो खर्च त त्यहाँ पो छ त।
हामी चाहिँ भिडियो पनि बनाउनु पर्ने, काम पनि गर्नुपर्ने, मिस्त्रीलाई र हेल्परलाई एक समय पनि एक पल पनि टाइम खेर नजाओस् भनेर नै गरिरहेका छौँ।
लु यी लु लानु। ए अनि यहाँ मिस्त्री आइपुग्दा मसला रेडी भयो भने त उनीहरूले काम भटाभट गर्छ नि त, होइन त?
र छवटा चाहिँ बोक्नु न यार।
सक्दिनँ हौ म त।
ए सक्दिनँ अरे।
चाँडा बोक्दा त यहाँ गाडगुलुस भएको छ, गाडगुलुस।
के भएको छ अरे? के भएको छ अरे?
बिग दाजु चाहिँ लु खतरा।
तपाईँहरूले सुन्नुभयो के भन्यो?
के भन्नु दाजु?
भन्दिनँ
नभन्नु।
नानी।
साइली
ए यसो यो टिटिट होइन, यो भुमभुम होइन, काट्छ फेरि। काट्यो भने के हुन्छ?
के हुन्छ फेरि?
आया हुन्छ।
विक्रम सर तपाईँ सन्चै हुनुहुन्छ? ए दुई बोरा सिमेन्टले तपाईँको बोली रोकेको हो?
काम गरेपछि यस्तरी गर्नु कि देख्ने मान्छे पनि उयो होस् क्या,
के के होस्?
यहाँ अलिकति यहाँ
थरथर होस्।
आमाम 1 2 3 4 5 6 वटा। ओ जय बजरङ्गी बली
कसम बिग्लुङाले त दह्रो बोक्दै हुनुहुन्छ।
हो,
युनिसा चाहिँ नजानु न त्यहाँनिर लाग्छ इँटाले। नबोक्नु। आमामामामा 5वटा।
5वटा हान्दियो त साथीले त हौ, म त सक्दिनँ ल।
ओ
तिनवटा रे, चारवटा देखेनौ?
म 6वटा बोक्छु,
बोक्छ 6वटा।
उचाल्ने हो नि।
केटाकेटीले यो कहाँ 6वटा बोकेर सकिन्छ हौ?
मैले उचाल्ने हो नि 6वटा बोक्छु।
खुट्टा काट्छ यो खुट्टा अघि
त्यहाँ रेकर्ड हुँदैछ कि छैन हेर।
हौ
उठ न यहाँ उठ। अहिले म यहाँ उठ त, म तिमीलाई सिकाउँछु।
देखिरह पछि न यी भइरह हौ।
उठ न यहाँ।
यहाँ 11
हो यतिको मान्छे ठ्याक ठ्याक देखाउनु पर्छ है।
त्यही त बसी बसी पनि देखिरह।
हुनु चाहिँ यो हलुकै हुन्छ इँटा कि, साथीहरूले चारवटा मात्र बोक्छ, त्यही भएर हुनु चाहिँ 8वटा बोक्नु पर्ने।
ओहो अल्छी हो त्यसको मतलब दाजु।
साथैमा आहै चियाबारीमा
अटो त इँटा त हलुका हुन्छ अरे त, इँटा त हलुका हुन्छ अरे त।
हुन्छ हल्का
नामे सागर छ कहाँ हलुका हुन्छ होइन? सागर हौ, सागर।
हो। सागर सिस्नु खाएको बेस आनन्द मनले। र हाम्रो मिस्त्री सर पनि आउनुभएछ, मुसु मुसु हाँस्दै आउनु भएको छ।
अनि त्यसरी अलिक पछाडि नै आऊ न, कति अगाडि हो त्यहाँ।
योभन्दा धेरै सकिन्न ल बाबु काजी।
मिस्त्रीले नि आज गर्दाखेरि है इँटा बोक्ने। हुन्छ, इँटा त कहाँ रहन्छ, रहँदै रहँदैन। इँटा अझै ल्याउने हो इँटा र दिदी, अझै इँटा ल्याउने हो। के भन्छ
ढुङ्गा अलिकति ढुङ्गा पनि बोक्नुपर्छ। ढुङ्गा कहाँको लागि? त्यसैको लागि ल्याएको ढुङ्गा हो। ढुङ्गा त कहाँ छ यहाँ? होइन, पहिला इँटा अलिक सक्नु, इँटा अझै चाहिन्छ। इँटा अझै 10 मिनट बोक्नुपर्छ हामीले, अनि मात्रै इनफ हुन्छ, नत्र हुँदैन।
ल म गरिगरेँ है त।
हाल्छ दुईवटा, एउटा बोकेर लैजाऊ, एउटा पनि लानु सक्दैनौ तिमी।
9 बजेर 6 मिनट गएको छ।
आधी बोका, आधी इँटा, टुक्रा इँटा बोक्दैन भइहाल्यो।
ए पौडिने नपौडिने अल्छी लाग्यो
सानो सानो बोक्नु
दिन्छु अहिले म। नगर नगर,
ल,
के को अल्छी अल्छी चाहिँ कान्छा दिन्छु नि अहिले म अल्छी हुँदा।
बोक्नै।
अल्छी पो लाग्यो अरे यत्रोमा।
किन
खै मैले नै खिचिदिइहाल्छ नि, राम्रो खिच्नु भनेर। आमामामा दाजुले त नि बाँकी
होइन काम गरेपछि खरायोको चालमा गर्नु कि, रेस्ट बरु कछुवाको छालमा गर्दा हुन्छ।
2 3 4 5 6
ओहो डह्रो दिदीले पनि बोक्नु हुँदो भयो। आमामा चार चारवटा छोरी मान्छे पनि छोराभन्दा कम्ती हुँदैन।
खेम सर जतिकै बोक्नु भएको हौ।
अन्त खेम दाजुले त चारवटा मात्रै बोक्नुहुन्छ।
तपाईँको पानी भिजाउनु हुन्न, कहाँ कहाँ जानु छ बिहान बिहान? खोइ पानी भिजाउनु हो, घरमा पानी भिजाउनु पर्दैन। अनि त्यो मेसिनबाट कहिले भिजाउने भिजाउने घर हेर्नु सुकेर मुनि मुनि हो भने भिजाउनु पर्छ नि त। अब बुहारीले किन भन्नु, तपाईँ आफै गर्नु पर्दैन काम, आफ्नो भतिजी नातिहरूको घर।
बा तपाईँले पानी किन नभिजाएको?
तपाईँ बिहान बिहान कहाँ कहाँ गाउँ गाउँ हिँड्नुहुन्छ, त्यसै कारणले दुःख हुन्छ।
गाउँ गाउँ हिँड्नुहुन्छ। यो वास्तवमा नि समाजको जो गरिब छ पछौटे छ नि तिनीहरू प्राय काम गर्नु खोज्दैनन् क्या।
ओ मेरो समर्थन छ दाजु।
हो यो चाहिँ यस्तो हुनु अब कतिले चाहिँ गरिरहेको हुन्छ तर भाग्यले साथ दिएको हुँदैन म जस्तै होइन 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 बहिनी,
यस दाजु मेरो समर्थन छ।
भाग्यलाई साथ नदिनु र नगर्नु फरक पर्छ नि त।
तँलाई अल्छी लाग्यो होइन?
केटाकेटीहरू पछाडि आऊ, यता आउनु।
दे
दिदी पनि कडा। आमामामामा
यहाँ आइज
पाँचवटा हानिदिनु भयो त दिदीले त। यत्तेरिका
अगाडि नजाने भनेको सुन्न जाऊ त। तँलाई म यस्तो हान्छु कि त्यस्तै हो गल्ती छैन पहिला। ओ दिदी यसलाई हेर्नु त, यसले हो।
अहिले म भिडियो खिचेको बेला नचलाऊ है तिमीहरूलाई। अहिले म
अनुको हजुरबुवालाई पानी भिजाउनु न बुवा भनेको त बुवा त बाजे त बिहानै बिहानै कता कता मर्निङ वाकमा जाँदो रहेछ नि।
आयो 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 सानो ठुलो बाले नै नभिजाउनु भनेको।
अनि बिहानै त्यही त
माथि हाम्रोमा आइराख्नु भएको थियो त। अँ
रक्सी खान।
रक्सी खानु नखानु भन्नु पर्दैन।
नखानु भन्नु बाजेलाई रक्सी आउँदैछ। मलाई बोलाउनु भएको कसले
यो दिदी हेर्नु है।
कसले अरे? ए जाऊ त अन्नु माथि त्यहाँ छ।
ए हो यता यता आऊ रे, यता यहाँ आऊ रे।